ल, लगातारको श्रमदानपछि अहिले लावा खोलाको चाहिँ यो पानी पाइपमा सप्लाई गर्ने टेस्ट गरिएको छ। सफलपूर्वक टेस्ट सफल गरिएको छ। ल, अहिले भर्खर पानी आउँदैछ, योभन्दा ठुलो मात्रामा पानी आउनेवाला छ। यहाँ उत्साहजनक ढङ्गले यहाँ हाम्रा चाहिँ गाउँपालिकाका जनप्रतिनिधि अध्यक्ष बबी राई, उपाध्यक्ष दिनेश पौडेल लगायत मिक्लाजुङका वडा अध्यक्षहरू, यहाँको भद्र भलाद्मी, समाजसेवी,
बुद्धिजीवीहरू
सबै युवा शक्तिहरू अहिले
जुकाले चाहिँ हाल्नु सक्छ।
रमिते एक स्थित हामी अहिले
अब धोबेन पानी झर्न समय लाग्दैन भन्नु पनि भन्नु।
यहाँ हाम्रो फिल्मको डाइरेक्टर होइन, नेपाली चलचित्र डाइरेक्टर
अब पानी झर्न धेरै समय लाग्दैन भने दिएन अलिकति।
उहाँले भनिसक्नुभयो मैले भन्ने कुरो, हाम्रो आदरणीय दाइले राजकुमार पापोले भनिसक्नु भएको छ। अब यो पानी चाहिँ हामीले मिक्लाजुङको सबै ठाउँमा वितरण गर्नेछौँ। हाम्रो कलाकार नायक भाइ, हजुर चाहिँ कहाँदेखि भन्नुभयो?
म काठमाडौँबाट।
काठमाडौँ। नाम भन्नुहोस् त।
Krish Gurung.
Krish Gurung. उहाँ पनि अहिले चाहिँ यो श्रमदानमा जोडिनु भएको छ। उहाँको यो एकदम उच्च सोचलाई हामी सम्मान गर्दछौँ सिङ्गो मिक्लाजुङको तर्फबाट।
Thank you so much.
यता
ठाउँ ठाउँमा कहाँ कहाँ के गर्नुपर्ने तपाईँहरूको योजनाहरू पनि बन्छ होइन?
लावाखोला खानेपानी सङ्घर्ष समितिको संयोजक पारस
अनि
पानी चाहिँ आउनु पर्यो नि त यहाँसम्म।
मिवक।
होइन, पानी आउँछ अब यो यहाँबाट उता हेरौँ।
यहाँबाट उता होइन कि उता भन्दा उता हेर्नु छिटो भल भयो भने बनाउनु पर्यो नि। ट्याङ्की भरिएपछि पानी आउँछ, भिरमा झर्छ।
होइन
खमालीजी के दुई शब्द भन्नुहोस् तपाईँ,
प्रेसर छोडेको
खानेपानीको विषयमा
खानेपानीको विषयमा भन्नुहोस् न तपाईँ।
अब खानेपानीको विषयमा हाम्रो सङ्घर्ष समिति भनेको यो श्रम समिति हो। श्रम समितिद्वारा यहाँ कुनै पार्टी जाति केही नभइकन सबै उपभोक्ताहरूले यहाँ सबैको मिले मतले सबै खटेर दशौँ आज 11औं दिनमा पानी यहाँसम्म अवस्था आएको अवस्था छ। विशेष गरी यो श्रममा खट्नु श्रमदाता लगायत यहाँका श्रम समितिका साथीलाई मेरो तर्फ मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब हामी यो अन्तिम चरणमा छौँ, यो अवस्थामा आइसक्यो। अब हेर्दैछौँ, प्राविधिक सहित हेर्दैछौँ कहाँ के के छ। यो अब चाहिँ आजसम्म हामी यो पानी चेक गरेर हामी टाढीमा पुर्याउने अवस्थामा छौँ। तपाईँले देखिहाल्नु भयो, पानी झरिसकेको अवस्था छ।
धन्यवाद, तपाईँको मुखमै राइट, एकदम राम्रो कुरा गर्नुभयो। अब हाम्रो खानेपानी सङ्घर्ष समितिको संयोजक पारस मिवक, कति दिन भयो र अहिलेसम्म कतिको सफलता अहिले भइरहेको छ?
यो अब हाम्रो चाहिँ लगभग लगभग आजसम्म हामीले 11औं दिनमा प्रवेश गर्दै गर्दाखेरि मुहानभन्दा हामी लगभग 5-6 किलोमिटर यता वर वासर्टमा आइसकेका छौँ, पानी आइसकेको छ। चेक गर्दै हामी अब बढ्ने क्रम छ। लगभग हामीले अहिलेसम्मको मोटामोटी समग्रमा हेर्दाखेरि हामी पानी चाहिँ टाढी झार्नको लागि सफल भइसकेका छौँ। त्यो सफलताको सिँढीभन्दा एक दुई सिँढी चाहिँ हामी थोरै तल छौँ, तर एक दुई दिनभित्रमा हामी सिङ्गो टाढीवासीलाई सम्पूर्णलाई आह्वान गरेर यो पानी चाहिँ आउनुहोस्। यो हाम्रो व्यापक सेलिब्रेसन हुन्छ पानी झरेको दिनमा, त्यो चाहिँ सम्पूर्णलाई आह्वान गरिन्छ। त्यहाँ डिजे सिजे हुन सक्ने सम्भावना छ त्यहाँ त्यतिखेर।
त्यो बेला चाहिँ
यो खुसीको खुसी अलिकति सीमै छैन नि त।
हो, त्यो बेला हुन्छ यो खुसियालीको
एकदमै हो
यो त हाम्रो पिता पुर्खाले सुरुवात गरेको, बाजेको पालामा सुरु गरेको नातिको पालामा झर्दैछ भने चाहिँ कस्तो होला अनि?
ढोलनाच हुन्छ त्यहाँनिर, कीर्तन भजनदेखि लिएर हरेक कुरा हुन्छ नि पानी
भनेको 60 वर्ष भयो नि यसको इतिहास।
यस।
भइसक्यो, ऐतिहासिक काम हो, अब यो बढ्दै जान्छ।
ल,
तर पानी चाहिँ फुल आएन र यहाँनिर लफडा भइरहेको
पानीको चाहिँ के भएर
होइन।
हाम्रो गाउँपालिका उपाध्यक्ष दिनेशजी के भन्नुहुन्छ?
अब हामी पानी लाने, पानी लगेर खाने, सपना पुर्खाको सपना पुरा गर्ने, जम्मा यति नै मात्रै छ अहिले। र अहिलेसम्म चाहिँ यो खानेपानीको आयोजना पुरा गर्नका निम्ति यो कहिले प्रदेश कहिले सङ्घ भएर चाहिँ यो खानेपानीको यत्रो ठुलो चाहिँ 2500 घरधुरीले खाने खानेपानीलाई चाहिँ राज्यका निकायले, राज्यको संयन्त्रले चाहिँ ठुलो चाहिँ हेलचेक्राइ गरेका कारणले गर्दाखेरि आजसम्म यो खानेपानी सम्पन्न हुन सकेको छैन। र हाम्रो मिक्लाजुङ गाउँपालिकाले दृढ सङ्कल्प गरेको छ, यसलाई राष्ट्रको आयोजनामा यसै साल अब आउने आर्थिक वर्षमा नै यो खानेपानी आयोजनालाई सङ्घीय खानेपानी आयोजनामा स्वीकृत गराई चाहिँ प्रदेश सरकारबाट यो सङ्घीय खानेपानीमा गइसकेको छ र यसलाई माथिबाट स्वीकृत गराई अब हामीले चाहिँ हाम्रो मिक्लाजुङ 2, 3, 4 लाई चाहिँ जसरी हुन्छ अब आउने वर्षमा चाहिँ यसलाई चाहिँ ठेक्कामा लगाएर भए पनि पूर्ण रूपमा चाहिँ यसलाई खानेपानी जनतामा खुवाउनेमा दृढ सङ्कल्प छ, पहिलो कुरा। र दोस्रो कुरा, अहिले हामीलाई खानेपानी चाहिएको र हामी खानेपानी पिउछौँ भन्ने महाअभियानका साथ मित्रहरू, साथीभाइहरू सबै जुट्नु भएको छ। यहाँ आम युवाहरू चाहिँ दिनको 500 जना भन्दा बढी जुट्नु भएको छ। यहाँ उपलब्ध यो प्राविधिकले माग गरे अनुसारको स्रोत साधन मिक्लाजुङ गाउँपालिकाले पुरा गर्दै नै अगाडि बढेको छ। हामीले यसलाई जसरी हुन्छ यो आजकै मितिबाट साथीहरूले हौसलाका साथ यसलाई भोलि बिहानसम्ममा टाढीमा पानी झार्ने, मिक्लाजुङ 3 नम्बर वार्डमा पानी झार्ने सङ्कल्पका साथ अगाडि बढ्नु भएको छ। उहाँहरूलाई चाहिँ सफल हुनका लागि पनि म शुभकामना दिन चाहन्छु र यो सफलताका साथ अगाडि बढ्न चाहन्छु र हामीले हरेकमा हातमा हात काँधमा काँध राखेर मिक्लाजुङ गाउँपालिका अघि बढ्छ।
धन्यवाद।
त्यति हो।
यो बृहत लावाखोला खानेपानीको प्रयास अथक यो चाहिँ श्रमदानदेखि अहिले हामीले यहाँसम्म ल्याएर पुर्याएका छौँ र विशेष गरी मिक्लाजुङको वार्ड नम्बर 3, 2, 1, 4, 5 लगायतका सुखग्रस्त क्षेत्रहरूमा जो चाहिँ वर्षौंदेखि चाहिँ यो खानेपानीमा छटपटिएर, खानेपानीको अभावमा छटपटिएर बसेका हाम्रो टाढीवासीहरूको र मिक्लाजुङवासीहरूको सन्दर्भमा अब यो के कसरी अगाडि बढ्छ, अध्यक्षज्यू तपाईँले सानो आफ्नो जिज्ञासा राखिदिनुहोस् न।
ए धन्यवाद भाइ। यो सर्वप्रथम त म यो सङ्घर्ष समितिको सम्पूर्ण टिम, हाम्रो संयोजक पारस निवक भाइ लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ जोडिनुहुने, यो टिममा जोडिनुहुने सम्पूर्ण यहाँ यो पानी आज जुन यहाँ आज यति सक्सेस भएर आज पानी जुन यहाँसम्म ल्याउनुलाई जोडिनुहुने सम्पूर्ण यहाँ श्रमदाता आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। यो चाहिँ एउटा उदाहरण हाम्रो मिक्लाजुङको लागि भएको छ। हामीले सम्भवतः सोच्दा गर्दा के नहुँदो रहेछ भन्ने उदाहरण पनि हो। र यो अलिकति यो योजनाको बारेमा चाहिँ अलिकति मैले भन्नै पर्छ। यसलाई हामीले अलिकति यहाँ वयम पनि फैलिएको छ, स्थानीय सरकारले हेरेन भन्ने कुराहरू त्यो कदापि होइन। स्थानीय सरकारले हेर्ने भन्दाखेरि हामीले पहिला बजेटहरूको यो सङ्घीय सरकार प्रदेश सरकारबाट कन्टिन्यू बजेट छुटिरहेको हुनाले भोलि त्यो हामीले पनि बजेट त छुटाएको थियौँ, प्रत्येक वर्ष छुट्याएर आएको थियो, अहिले हेर्दा पनि हुन्छ हजुरहरूले। र त्यो बजेटले चाहिँ कारणले चाहिँ के भन्दाखेरि भोलिको दिनमा चाहिँ दुइटै बजेट सङ्घीय सरकार प्रदेश सरकारको बजेटमा हामीले खाप्चे हाल्दाखेरि भोलि चाहिँ मलेपले चाहिँ अप्ठ्यारो पार्ने, मलेपले बेरुजी लेख्ने भएको हुनाले हामी अहिलेसम्म चाहिँ स्टप भएको अवस्था थियो। र यस कार्यकालमा गर्दै गर्दाखेरि आज जुन हाम्रो यसबाट करोडौँ मेरो अघिल्लो जनप्रतिनिधिहरूले पनि बजेट छुटाएकै थियो, हामीले मात्रै होइन, प्रत्येक वर्ष बजेट प्राप्त छुटेको छ, तपाईँहरूले किताबमा पनि हेर्न सक्नुहुनेछ। तर के भन्दाखेरि यसको बजेटलाई होइन, यसलाई न्यूनतम भन्दा त्यसलाई त हामीले गर्ने कुरामा प्रक्रियागत जाने बजेट त स्थानीय सरकारको बजेटै सानो हुन्छ र ठुलो भोल्युममा काम गर्ने यसमा त धेरै बजेटहरू सङ्घीय सरकारको बजेट प्रदेश सरकारको पनि यो लावाखोलामा धेरै बजेटहरू फ्रिज पनि भएको कारणले गर्दाखेरि त्यो भोलि मलेपले बेरुजी लेख्ने भएको हुनाले हामीलाई अलिकति अप्ठ्यारो भएको र यसलाई हामीले कन्टिन्यू गर्ने कुरामा यही वर्ष पनि हामीले सङ्घीय सरकार मार्फत ध्यान आकर्षण गराएर कसरी हुन्छ यसलाई सङ्घीय बजेटमा हामीले राख्ने गरेको अस्ति भर्खर पनि हामी सबैजना गएर डेलिगेसन गएर यसलाई हामीले ठुलो एउटा गौरवको योजनाको रूपमा राखिरहेका छौँ।
तर एकदम न्यूनतम भयो नि त बजेट त।
र हामीले यसलाई कसरी हुन्छ यो आर्थिक वर्षमा बजेट यसलाई कति चाहिन्छ राखेर कताबाट हुन्छ यसलाई हामीले कम्तीमा हाम्रो मिक्लाजुङको वासीहरूलाई कम्तीमा 2, 3, 4 जो जो यो पानीसँग जोडिनु भएको छ उहाँहरूलाई पानी खुवाउने कुरोमा हामी पालिकाको तर्फबाट जनप्रतिनिधि तर्फबाट सबै कुराहरूमा हामी चाहिँ प्रतिबद्धता गर्न चाहन्छौँ। र सर्वप्रथम त म विशेष फेरि पनि यो जति पनि यहाँ जोडिनु हुने बुवा आमा दाजुभाइ सबै सम्पूर्ण श्रमदाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।